Welcome to my channel.
Hello guys, आज हम जा रहे के भन्छ त्यसको नामै भन्न आएँ।
जोगमुनी इन्डिया भारत हामी जाँदैछौँ। गाडीमा यत्रो बेर उभिँदा उभिँदा
गाडीवालाले ठगिसकेको छ।
नेपालको सार्वजनिक बस होइन। हामी कहाँ पुग्यौँ अहिले?
अहिले
हामी अहिले टङ्की सिन्डुवारी पुग्यौँ। अब हामी जाँदैछौँ जोगमुनी, नेपाल र भारतको बोर्डरतिर जाँदैछौँ होइन।
उता जाँदैछौँ। हो,
ओके ल,
एउटा लाइक सेयर सब्सक्राइब हानिर guys.
Like share subscribe comment होइन, सबै थोक हान्नु, सब्सक्राइब हान्नु होइन। अब चाहिँ हामी कहाँ पुगेपछि भेट्छौँ भन्छ?
अब जहाँ पुग्न आँटे।
विराटनगर चाहिँ पुगिसकेको छ। अब हामी कहाँ जाने क्रममा छौँ भन्दाखेरि जोगमुनी जाने क्रममा छौँ। ल नगर, हामी जाँदैछौँ सार्वजनिक बसमा।
हस्पिटल।
ल अहिले हामी कहाँ आइपुग्यौँ भन्छ?
कञ्चनबारी।
कञ्चनबारी एयरपोर्ट मोड, नोबेल हस्पिटल मोड। यहाँ आएपछि चाहिँ यो गाडीमा बसेपछि म एउटा कुरो चाहिँ के विचार गर्दैछु भने देशको 25% जनसङ्ख्या चाहिँ हस्पिटल धाइरहेको छ होइन। 25% जनसङ्ख्या चाहिँ कहाँ धाउँदैछ? पासपोर्ट बोकेर कन्सल्टेन्सीतिर धाउँदैछ। 25% जनसङ्ख्या चाहिँ मेरो जस्तो काम नपाएर यत्तिकै बेरोजगार भएर बसिरहेछ।
बेरोजगार।
75% भयो। बाँकी रहेको 25% चाहिँ खान नपाएर बसिरहेछ देशमा होइन। भात पकाउन पनि सक्दैन, पानी ल्याउन पनि सक्दैन, कुवाबाट पानी ल्याउन पनि सक्दैन।
हो, विदेशतिर वा
त्यत्तिकै देशको जनसङ्ख्या यसरी नै चलिरहेछ। त्यो 25%मा अलिअलि नेताहरूको पछि लागेर ताली पड्काउने भेडाहरू पनि पर्छन् है। वास्तवमा एकदम सही हो भन्छ है। अघि हामी चढ्दाखेरि यो गाडी पुरै प्याक थियो होइन। दुईवटा हस्पिटल आइसक्दाखेरि गाडीको लगभग 50% भन्दा बढी सिट खाली भइसक्यो। भने पछाडि
हस्पिटल गएको हुन्छ मान्छे।
आधी जनसङ्ख्या हस्पिटल धाइरहेछ, देशको
कहाँ धाएको तपाईँले भन्नु एकपल्ट।
आधी जनसङ्ख्या हस्पिटल धाइरहेछ होइन।
हो।
बाँकी रहेको नेताको पछाडि लागेर ताली पड्काउँदै कतै भ्रष्टाचार गर्नु पाइन्छ कि भनेर बस्दै ठिक छ होइन। चाप्लुसी गर्ने, ताली पड्काउने, सामाजिक सञ्जालमा अनेक थरी लेख्ने बस्ने। अनि केही रहेका जनसङ्ख्या चाहिँ अशक्त, अपाङ्ग, वृद्ध, बालबालिका छन्, ती पनि आफ्नो क्षमता देखाउन सक्दैनन्। बाँकी रहेका अलिकति केही जाँड रक्सी, कुलत, लागु पदार्थमा व्यस्त छन्। देश साँच्चीकै ध्वस्त भएको होइन, देश ध्वस्त हुँदै चाहिँ छ, भइसकेको छैन र बनाउँदै चाहिँ छन् क्या, बनाउँदैछन्।
आन्टी भिडियो
यात्रा हाम्रो निरन्तर छ होइन मान्छु। कहाँ पुग्यो यो भ्रिकुटी चोक विराटनगर? यो फोर लेन बनिकन पनि जाम अझै कम भइसकेको रहेन रहेछ। केही सहज चाहिँ छ, ट्राफिक लाइटहरू सिग्नलहरू राखेर। भ्रिकुटी चोकबाट लाग्दैछौँ दक्षिणतर्फ। हामी नजिक नजिक पुग्दैछौँ भारत इन्डिया जोगमुनी जे भने पनि होइन भन्छ।
हजुर।
हामी इन्डियाको नजिक नजिक जाँदैछौँ होइन,
मेरो घर झन् नजिक छ यहाँबाट,
हामी जाँदैछौँ। ठिक छ,
तपाईँको भन्दा नजिक मेरो छ इन्डियाबाट।
हाम्रो निरन्तर सार्वजनिक बसको यात्रा धेरै समय पछाडि निरन्तर जारी छ। ल अब चाहिँ हामी कहाँ आइपुग्यो? महेन्द्र चोक आइपुग्यो। अब पुग्न पुग्न लागेको छ बस स्ट्यान्ड। यहाँबाट चाहिँ हामी सफारीमा, सायद सफारीमै जान्छौँ होइन। ल ठ्याक्कै हामी कहाँ आइपुग्यौँ? विराटनगर बस पार्क। अब चाहिँ हामी यहाँबाट विराटनगर बस पार्कबाट ओर्लेर सफारी चढ्छौँ र भारततर्फ लाग्छौँ। हामी चाहिँ झरियो अब विराटनगर बस स्ट्यान्ड। अब विराटनगर बस स्ट्यान्डबाट हाम्रो टोली भान्जा आउँदैछ पछाडि।
पकाउनु नि यो चाहिँ पकाउनु।
अब हामी लाग्छौँ जोगमुनी बजार, इन्डिया बजारतर्फ। र अब हामी यहाँ पहिले सफारी हेर्छौँ। सफारीमा चढेर अनि ट्याक्कै लाग्ने हो।
यहाँ अब दलाली चल्दैछ, दलाली गर्दैछन्, कति रुपियाँमा लाने भनेर कुरा मिलेन जस्तो छ। म चाहिँ पछि आउने मात्र हो, लुरु लुरु पछि आउने, जहाँ चढ भन्छन् चढिदिइहाल्ने हो होइन।
मिलेर बस्नु है, मिलेर।
ल अब विराटनगर बस स्ट्यान्डबाट सफारीको यात्रा अब सुरु भयो।
ललित काका
सफारीमा चढेर हामी जाँदैछौँ जोगमुनी। धेरै समय पछाडि आज फेरि जोगमुनी बजार हेर्ने हो। निकै जाम हुन थालेछ आजकल बाटो, यतातिर त खाली खाली हुन्थ्यो, पुरै झर्को इरिटेट वाक्कै लाग्ने खालको हुन थालेछ बाटोहरू। ल अब चाहिँ हामी लाग्दैछौँ विराटनगर बस स्ट्यान्डबाट। अब ट्र्याक्टर आयो, साह्रै करायो। विराटनगर बस स्ट्यान्डबाट दक्षिण लागेपछि चाहिँ एउटा के हुन्छ भने सार्वजनिक बसहरू अलिक कम हुन्छन्, सार्वजनिक साना सफारीहरू, अटोहरू, म्याजिक टेम्पोहरू चाहिँ चल्छन् होइन, तर बसहरू चाहिँ अलिक कम हुन्छ। 4 लेन 6 लेनको बाटो खुल्ला खुल्लै हुन्छ। ल ट्राफिक लाइट कति सेकेन्ड, 40 सेकेन्डलाई होल्ड गर्नुपर्ने भयो। 40 सेकेन्ड चाहिँ ट्राफिक नियमको पालना गर्दै सिग्नललाई पर्खिनु पर्ने भयो। यो देख्न सकिन्छ अधिकांश चाहिँ साना सफारीहरू छन्। अब मालवाहक गाडीहरू, नेपाल इन्डिया चल्ने मालवाहक गाडीहरू भनेको त अलग कुरा भए। ट्याक्क हामी लाग्दैछौँ सिटी सफारीको यात्रा रमाइलै लाग्दैछ, धेरै पछाडि सफारी चढिँदैछ। हामी जाँदैछौँ होइन भान्जा बाटो बाटो। ल यो सब देखिएका अधिकांश सफारीहरू जोगमुनीसम्मको यात्रामा छन्। नेपाल नजिकै रहेको भारतको बजार, जहाँ चाहिँ नेपालको भन्दा अधिकांश सामानहरू सस्तो, धेरै सस्तो त होइन, केही हदसम्म कम मूल्यमा पाउन सकिन्छ र अधिकांश नेपालका विराटनगर साइडका अथवा सुनसरी मोरङका अधिकांश नेपाली नागरिकहरू चाहिँ आफूलाई चाहिने घरायसी केही सामानहरू लिन जोगमुनी जाने गर्छन् र हामी पनि त्यसकै क्रममा छौँ भन्दा आज फरक पर्दैन। हामी निरन्तर जाँदैछौँ। अहिले चाहिँ अब हामी ठ्याक्कै पूर्वाञ्चल बाल सेवा आश्रम मेरी आइपुगेका छौँ। यो म पुगेको छु बाल सेवा आश्रम। त्यहाँ मैले हेरेको पनि छु भित्र बालबालिकाको अवस्था कसरी रहन्छन्, कति उमेरदेखि कति उमेरसम्मको बालबालिकाहरूलाई उनीहरूले संरक्षण दिएर राख्छन्, संरक्षण दिने प्रक्रिया के छ होइन, संरक्षण दिइसके पछाडि उनीहरूले कुन हदसम्म संरक्षण दिएर राख्छन्। राम्रो लागेको मलाई पूर्वाञ्चल बाल सेवा आश्रम। यहाँबाट दिने सेवा सुविधाहरू, त्यहाँ हुनुहुन्छ बुवा आमाहरू, उहाँहरूले आफ्नै लगानीमा नितान्त रूपमा कसैसँग दात्री संस्था कोही पनि नभइकन, कसैले नदिइकन होइन, लगानी नलगाइकन आफ्नो एउटा अठोटद्वारा सञ्चालन गरिएको सेवा आश्रम हो। त्यहाँबाट निकै धेरै बालबालिकाहरू लाभान्वित छन् र उनीहरूले संरक्षण पनि प्राप्त गरिराखेका छन्। यहाँ चाहिँ नर्सरी रहेछ, यो एउटा राम्रो फुलहरूको बगैँचा रहेछ। अब हामी अगाडि जाँदैछौँ, हाम्रो यात्रा निरन्तर छ। विराटनगर आँखा अस्पताल रानी पुग्न लाग्यो। आज अब यता लागेपछि बाटो चाहिँ अलिक खुला खुला भयो जस्तो लाग्यो, खासै भिड त छैन जस्तो छ पारी इन्डिया जोगमुनी पुगिसके पछाडि पनि। अब हेर्दै जाउँ। यो विराटनगर आँखा अस्पताल रानी गेट आइपुग्यो।
ल आउनु है जात्रमा।
अब यहाँ अगाडि यहाँबाट चाहिँ यो पल्लो बाटोबाट चाहिँ रानी
नजिकै त जानु न, म जो पनि जाँदैछु, नजिकै त 2 मिनट त लाग्छ हिँडेर, यही 2 मिनट
पुगिन्छ ठ्याक्कै। यहाँबाट 2 मिनट पनि लाग्दैन। उयो देखेको निलो बोर्डनेरी त हो, त्यहाँ देखेको निलो बोर्डनेरी चाहिँ विराटनगरको एकदम परिचित, निकै ठुलो चलेको, निकै ठुलो जनमासमा सेवा प्रदान गर्दै आइरहेको विराटनगर रानी अस्पताल आँखा अस्पताल रहेछ।
सर तपाईँ पछाडि बसिहाल्नु सर, ल सर पछाडि बस्नु।
ल म पछाडि, अब मेरो सिट पछाडि पुग्यो अरे है त। ल अब अगाडिबाट पछाडि सरियो, पछाडि सरियो, आइँदैछ हाम्रो टिम। यहाँ छ हाम्रो 4 जनाको टोली छ होइन। हामी चाहिँ रानीबाट।
म गर्वसँग भन्न सक्छु मेरो मामा युट्युबमा।
ल धन्यवाद तिम्रो लागि मान्छा।
भर्खर भर्खर सुरु गर्दैछु, सपोर्ट गर्नु होला, हेर्नुहुने सबैले।
तपाईँको कति सब्सक्राइबर छ?
भर्खर सुरु गरेको एक महिना पनि भएको छैन, प्रयास गर्दैछु कस्तो हुँदो रहेछ भनेर।
कति छ भन्नु न।
हामी अब सफारी हल्यौँ धेरै, जोगमुनी बोर्डर नेपाल भारत सीमा पुग्न लाग्यो होइन। भिडियो बनाउन दिन्छ जस्तो चाहिँ लागेको छैन मलाई सीमामा गेटको वरिपरि, त्यही पनि ट्राई गर्छु, सम्भव भएछ भने, भएन छ भने पनि वारिपारीको त छँदैछ, भइहाल्छ। ल अब चाहिँ ठ्याक्कै सीमा क्षेत्रमा हामी आइपुगेको छौँ। अब यो सफारी स्टेसनबाट अगाडि गेट छ। ल हामी यहीँबाट झरौँ होइन। ल पैसा दियो है, कसले दिने हो पैसा दियो। यतापट्टि ऊ गेट देखिरहेछ पारिपट्टि। भाइ म त पक्रेर लान्छु यहाँ, अब माग्न आइपुग्यो मसँग, म त लिएर जान्छु भाइ। ए म अहिले भर्खर लिएर जान्छु नि फेरि। ठ्याक्कै म आइपुगेको थिएँ होइन। यहाँ चाहिँ अब सडक बालकको रूपमा पैसा माग्दै माग्दै आउने रहेछन्। अब यो कार्यलाई चाहिँ ठिक छ, नियमन गर्नुपर्ने देखियो। भोलि शिवरात्रि भएर जस्तो छ, चेकिङ राम्रो चलिरहेछ। ओहो चेकिङ राम्रो चलिरहेछ। ल हामी चाहिँ लाग्दैछौँ नेपाल भारत। यो चाहिँ आज
हान्दैन।
ओहो
सुरक्षा व्यवस्था निकै कडा रहेछ आज। यहाँ गेट पनि नयाँ गेटहरू बन्दै रहेछ होइन। नेपालको सिमाना लगभग हामी अब सकिन सकिन लाग्यो। यहाँ भन्सार कार्यालय हो के अरे यो चेकपोस्टहरू अगाडि सशस्त्र प्रहरी बल सहितको सुरक्षा रहेको छ होइन।
रहेको छ।
अब चाहिँ नेपालको हामी लगभग अब 20 मिटर जति बाँकी छ, त्यस पछाडि हामी इन्डिया भारतको जोगमुनीतर्फ लाग्छौँ।
हजुर, इन्डियातर्फ लाग्छौँ भने
तर नमजा चाहिँ के लाग्यो भने ठ्याक्कै सफारीबाट झर्ने बित्तिकै बालकहरू सडकमा पैसा मागिरहेको अवस्थामा भेट्यो।
ठिकमा।
यसले अलिकति कता कता बालबालिकाको क्षेत्रमा अलिकति आफै काम गर्नुभएकोले नमजा नमजा जस्तो लागिरहेछ। आज भिडभाड चाहिँ एकदम निकै निकै चेकिङ, आज एकदम दह्रो चेकिङ रहेछ बिहानैदेखि। यो भित्र आज छिर्न आज अलिक गलत दिनमा आइए जस्तो छ। भोलिको शिवरात्रिले गरेर होला बोर्डर निकै टाइट छ। हामी चाहिँ अब यो गेट कटेर इन्डियातर्फ लाग्यौँ, तर देख्न सकिन्छ भिडभाड एकदम निकै नै अप्रत्याशित, के भन्ने हो, सोचैभन्दा धेरै नै अप्रत्याशित रूपमा भिडभाड निकै छ आज। भान्जो कहाँ छ? भान्जो छुट्ला है, भान्जो हराउला नि फेरि। ल तर यो केही हदसम्म बोर्डर वरिपरि मात्रै होला, अलि भित्र गएपछि त यति साह्रो भिड त नहुनुपर्ने। र हामी चाहिँ यो अब जोगमुनी बोर्डर छेउमा आइसकेका छौँ। बजारहरू यहाँ देख्न सकिन्छ। यो
देखाइदिएन तिनीहरूको पनि।
भ्लग बनायो भन्दैछ। ल
मेरो युट्युब च्यानल हेरेर आउनु त्यहाँनिर फुल डिस्काउन्ट भनेर।
यो चप्पल त्यहाँ एकदम जोगमुनीको बजार लगभग सुरु भइसकेको छ। नमजाले कमेडी गरिदियो भाइले, welcome to my vlog भन्दै। बोर्डरको ठ्याक्कै चेकिङ भएकोले त्यो गेट आसपास मात्रै भिडभाड रहेछ भन्ने कुरा बुझ्यो। यता देख्न सक्नुहुन्छ खासै त्यस्तो सोचे अनुरूपको भिडभाड छैन होइन, खाली खाली नै छ सडकहरू, बजार खाली नै छ। साडी लेहेङ्गा तन्ना कुर्ता अब बिहेको लागि अर्कोपल्ट आउँछु केटा हो म, होलसेल साडी। ल
भर्खर आएको डुलौँ न एकछिन।
डुलुम एकछिन होइन, हामी जाँदैछौँ जोगमुनी घुम्दैछौँ। फेरि अब यता गएको मान्छे फेरि यता फर्किँदैछौँ हामी। साडी हेर्नु पऱ्यो रे, साडी के साडी अरे भन्छु
खै के हो, रेडिमेड साडी
खोइ के कुनै एउटा रेडिमेड कुनै एक प्रकारको साडी भन्यो क्या, यो साडी हेर्नुपर्ने हो। तर खुल्ला खुल्लै छ त्यो बोर्डर, ठ्याक्कै इन्ट्री पोइन्टमा मात्रै अलिकति भिड छ, भित्र त खुल्लै छ होइन, भित्र त खुल्लै छ।
छैन।
ल अब हामी हेर्छौँ कि साडी हेर्छौँ, साडी हेर्न चाहिँ आएछन् टोलीहरू।
आजको भ्लग यति नै।
अब के गर्नु, जानै पऱ्यो होइन,
यस्तो अब
होइन भान्जो?
हो।
ल कता कता हो आज राम्रै घुमाइ हुन्छ जस्तो छ जोगमुनी बजार हाम्रो। भान्जा माइजू त अनि यहाँ बस्नुभएको रहेछ, हेर माइजू होइन, ठुली माइजू सानी माइजू मजाले बस्नुभएको रहेछ।
यो 1000, यो 1000, यो 890। कुन क्वालिटी लिनु लिनु।
साडी सेलेक्सन चल्दैछ। ल भएन अरे, जाउँ। साडी छान्दा छान्दै आजको दिन जाने हो, बाँकी कुरा भरे हेरौँला। चाहिँ खुल्ला गाईहरू रहेछ, खुल्ला गाईहरू बजारको भित्रभित्र पसलमा छिर्ने होइन, पसल छिरेपछि चाहिँ पसलले दोकानदारहरूले निकालेर खेदाउने रहेछ। बाहिर गेटमा मात्रै अलि भिड छ, भित्र त निकै खुल्ला छ। यतिको खुल्ला लगभग मलाई लाग्छ म कहिले आउँदा पनि यतिको खुल्ला हुँदैन थियो। धेरैचोटि आइयो तर योभन्दा निकै भिड हुन्छ। अब अर्कोतिर कता लाँदैछन् टोलीहरूले, केमा लाने हुन्, कपडा पसलतिरै लाँदैछन् होइन। आजको दिन चाहिँ आधी दिन चाहिँ कपडा छान्दा छान्दै जाने हो, बाँकी रहेको दिनको अवस्था के हुन्छ हेरौँ। अब हामी छोरा मान्छेलाई चाहिँ एउटा दुइटा हेर तिनवटा मन परिहाल्छ। छोरी मान्छे के हुन्छ भने 30वटा हेर्दा नि तिनवटा मन पर्दैन, समस्या त्यहाँ हुन्छ क्या, होइन भान्जा?
त्यो पनि हो। मलाई अघि एउटा जुत्ता हेरेको मन परिसक्यो के कुरा गर्ने।
ल बल्ल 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 एउटा कलर चाहिँ फेला पऱ्यो अरे, खोजेको कलर। अब हेरौँ के हुने हो, त्यो पनि गाह्रो छ।
कहाँ?
बल्ल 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 यतिको अवस्था भयो होइन। अब यो पनि फिक्स हुने हो कि क्यान्सल हुने हो हेरौँ। यता हेर्नु न, यता यता हेर्नु, थाहा भइहाल्छ नि सुहाएको छ कि छैन। खोइ हेर्नु त यता।
यस्तो बोझ क्या।
ल ठिकै छ। यहाँ टोइलेट गएको पनि मामा भ्लग बनाउनु नि भन्दै चाहिँ मलाई भान्जो त्यहाँ। ल झर, ल दिदी झर्नु भयो, दिदी झर्नु भएछ कि त्यही भएर यहाँ यसो अड्काइदिएँ क्या। एउटा प्रब्लम सक्यो भान्जो होइन,
अब अर्कोमा जुत्ता
साडीको प्रब्लम सक्यो भान्जो।
अब ढुक्क।
अब ढुक्क, अब अर्को सामानहरू किरानाका आइटमहरू छ, अब त्यतातिर लाग्नुपर्छ। अब कपडाको लफडा सकियो भनेको अब झुलको लफडा सुरु भयो।
अब
ल झुलको लफडा पनि सकियो, अब के छ हेरौँ नेक्स्ट। अब के किराना आइटमहरू होला होइन। बजार अब चाहिँ बढ्न थाल्यो, अब चाहिँ भिडभाड, अब चाहिँ भिडभाड बढ्न थाल्यो है भन्छ।
दुबईबाट किन्ने।
अब भिडभाड अब बढ्न थाल्यो, अलिक बजार चाप हुन थाल्यो।
अघि
अब एउटा सानो बेबी छ कि हाम्रो बेबी, बेबी मेरो बेबी चाहिँ बेबीको कपडा बेबी भन्छ, बेबीलाई हामी यहाँ कपडा हेर्दैछौँ।
मेरो बेबी भन्।
ल हामी पुरै हिँडेको हिँडै, कहाँ हिँडेको थाहा छैन, हिँडेको हिँडेछौँ। इन्डिया बजार, जोगबनी बजार यस्तै छ होइन। माल से न मतलब है माल पहुँच जाएगा, माल से मतलब है माल पहुँच जाएगा। ल जोगबनी बजार हामी घुम्दैछौँ, तर भिड चाहिँ खासै अघि उता देख्दा चाहिँ भिडै छ जस्तो लागे पनि भिड छैन। ओहो धेरै प्रदूषित यहाँ, यो डिसिप्लिन चाहिँ छैन यहाँको सवारी साधनका चालकहरूमा। दुईवटा कुरा चाहिँ जोगमुनीको चित्त नबुझ्ने, एउटा अत्याधिक फोहोर, दोस्रो यहाँको सवारी साधनका चालकहरूमा त्यो डिसिप्लिन छैन। अत्याधिक हरन ह्वाइँ ह्वाइँ ह्वाइँ, अत्याधिक हरन बजाउने, अत्याधिक हरनको ह्वाइँ ह्वाइँ र प प र पु पुसँगै अब हामी गुद्री यो किराना स्टोर्सतिर आउँदैछौँ। अब हाम्रो किराना आइटम्स चाहिँ अब हामी खरिद गर्छौँ है त। ल लसुन 120, लसुन 2 किलो, म लिस्ट हेर्दैछु। ल लसुन 120 रुपियाँ किलो। पुरै यो चाहिँ गुद्री बजार रहेछ। यहाँ हाम्रो साप्ताहिक हाट बजार लागे जस्तै चाहिँ यहाँको चाहिँ गुद्री बजार पुरै गाजर गजबको लाग्यो। हामी चाहिँ ग्रोसरी सामान लिइरहेको छौँ। ग्रोसरी सपमा पुरै एकदम प्याक भइसक्यो। अझै अर्डर चल्दैछ घरबाट, यो चाहियो त्यो चाहियो होइन मान्छे, गाह्रो छ हामीलाई पनि गाह्रो छ। अर्डर आइरहेको छ, फोन आइरहेको छ, फोन। अब टाउको दुखाइ हुने भयो, सामान टन्नै लिएर यत्रो बोकेर राम राम राम। हैट हरन कोही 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 बज्दैछ, यसो हैरान आम्मामा भारी बोकेर। यो चाहिँ साह्रै एकदम साह्रै अनुशासनहीन बस्ती भयो यो चाहिँ बजार, पुरै हरन एकदम धेरै। भान्जा दुई चार शब्द केही भन्नु छ कि?
अबदेखि म कहिले पनि यस्तो आन्टीहरूसँग आउँदिनँ।
अबदेखि कहिले पनि आन्टीहरूसँग आउँदिनँ होइन, आन्टीहरूसँग हिँड्यो भने के गर्नुपर्छ?
झोला बोकाउँछ,
झोला बोकाउँछन् आन्टीहरूले। ल
अब बोक्दैनन्।
भान्जा अब कहाँ छौँ हामी?
जुत्ता किन्न आएको हामी।
जुत्ता किन्न आएको, तर
जुत्ताको प्राइस सुनेर ढकाउन आँट्यो।
तर जुत्ताभन्दा अगाडि यो पर्स र के अरे केले अड्कायो हामीलाई?
पर्स हामीलाई पर्स र ब्यागले ब्याग।
पर्स र ब्यागले अड्काएको अड्काएको होइन, जुत्तै जुत्ता जताततै पुरै जुत्तै जुत्ता होइन।
अँ।
हामी चाहिँ जोगबुनीमा जुत्ता हेर्दैछौँ।
म
हेलो हेलो, welcome back होइन भान्जो। अब हामी के गर्दैछौँ?
घर जाँदैछु।
अब हामी फर्किँदैछौँ जोगबुनी बोर्डरबाट फेरि सफारीमा। धेरै हैरान भयो आज। कति बज्यो? 4 बज्यो होला होइन?
होइन, 3 पनि बजेको छैन।
कति बज्यो? 3 बज्यो भनेपछि भिडभाड निकै छ बोर्डरमा।
छिटै भयो नि तर।
चिनी जे होस् यहाँ 50 रुपियाँ किलो रहेछ पारी, अब उतापट्टि भनेको 90-100 होला होइन?
त्यस्तै गर्नु।
कसरी भनिस्?
50 रुपियाँ किलो होइन,
5 रुपियाँ घुस खानु पर्छ क्या, कस्तो भनेको त होइन।
5 रुपियाँ ए 55 भन्नु।
कहाँदेखि ल्याएको 50मा त्यो पनि सोच त।
बोकेर त्यो पनि हात पुरै रातो भइरहेछ, हात एकदम बोकेर होइन।
तेरो पनि देखाइदे न, देखाइदे त।
भान्जो हात देखाऊ, भान्जोको हात पनि एकदम मजाले रातो एकदम। यो जोगबुनी हिँड्दै आउनु नहुने रहेछ कि बाइकमा आइयो भने ठिकै हो, बाइकमा आउने सामान लिएर जाने, हिँड्दै आउनु।
पोलो आँटे। ज्वरो आएछ अब पुरै।
अब रिक्सा चढ्दाखेरि के रिक्सा चढ्नु, हिँड्ने मान्छे बरु छिटो पुग्छ, रिक्सा कुद्दैन होइन, रिक्सालाई झन् बढी चेकिङ गर्छ।
त्यो रिक्सावाला पनि माया लाग्छ हो।
ल ठिक छ, अब चाहिँ जाँदैछौँ, फर्किँदैछौँ। ल ल, विराटनगर बस पार्क आइपुग्यो। अब बस पार्कमा आठ गाडी चढ्ने, बाटो लाग्ने, गाडी चढेर बाटो लाग्ने। ए सामान यति धेरै छ, सामान बोक्दा बोक्दा हात पुरै रातो ध्वंस। केही नभए जुत्ता चप्पल कपडा चाहिँ अलि सस्तो हो, चिनी अनि सस्तो है, चिनी चाहिँ मजाले सस्तो। ल अहिलेलाई यति नै,